भन्छ। त्यहाँको काम चाहिँ मन परेन, काम मन पर्यो, त्यहाँको उनीहरूको सिस्टम चाहिँ मन परेन। रसियन साउनीले नि सिधै के तँलाई मन पर्दैन भनेपछि you know yeah what I mean रे। मलाई सबभन्दा चित्त नबुझेको कुरा चाहिँ आवरको कुरामा के हो, इन्डियनले के सोचेर पेल्ने हो कि हो नेपाली भनेपछि। रोटा चाहिँ किन बनाएको? क्लोजिङ उनीहरूको 9 बजे हुन्छ, तर मेरो रोटा 8 बजीसम्म छ, तर मलाई क्लोजिङ समेत गराएर तर त्यही दिनको त्यही दिन के। अनि त्यसपछि चाहिँ भोलिदेखि चाहिँ नआइज भन्न खोजेँ सिधै त्यो मेलले। कसले माथि गएर सर्भ गर्ने हो, कसले अर्डर लिने हो, डेली चेन्ज डेली गर्छ। त्यो चाहिँ मैले राइट हो, नभए म कम्प्लेन गर्छु, के गर्छु म सबै भन्छु। फेरि मैले सोधेँ पनि किन बोल्दैन भनेको, यहाँ एसआई होता है कोही नै सुनेका भन्छ। जो त इन्टेन्सनल्ली नै हेपेको मलाई थाहा छ। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चो त छैन, त्यो उसको होइन, मलाई रोग रुग यताउता रुगासुगा होइन, अलिकति झ्याउ लागिरहेछ, के हो के हो भइरहेछ। अनि जाँदैछु म काममा। अब काम पाएको थाहा पाइसक्नु होला, गरिरहेको पनि थाहा पाइ, गरिरहेको डेली भ्लग त हाले छैन, हप्ता दिन भइसक्यो म त्यहाँ रेगुलर गएको। अनि अहिले पनि त्यही जाँदैछु, घाम लागेको छ मजाले, यस्तो मौसम छ। अनि आज अलिकति कुराहरू गर्नु थियो त्यहाँ, त्यही भएर के हुन्छ कुरा भन्ने कुरो। 9:34 भयो, 30 कति 45को छ ट्रेन होइन, होइन अय्या केही नखाँदा पनि घाँटीमा अट्किन्छ त। अनि त्यही हो। अनि अब आज जाँदैछु म मेर्लिबोन। मेर्लिबोन गएर त्यहाँ मेरो 11 बजीदेखि 3 बजीसम्मको सिफ्ट छ। अरू दिन चाहिँ 8-8 घन्टाको थियो, 12देखि 8, 12देखि 8, 12देखि 8। अनि आजको चाहिँ उनीहरूको क्लोजिङ 5 बजे हुन्छ अरे, त्यही भएर 3 बजीसम्म मात्रै छ मेरो सिफ्ट, 11देखि 3। अनि त्यही हो, त्यहाँ नयाँ काम हो, नयाँ काम गरेर सबै कुरा यताउता, काम चाहिँ इजी हो, काम सबै इजी भएर मजाले ऊ चाहिँ ठिक रहेछ। तर त्यहाँको कुराहरू चाहिँ अलि एक हप्ता यसो हेरेको चित्त चाहिँ बुझेन। यो भाइलाई फेरि जहाँ गए पनि चित्त नबुझ्ने, यो भाइ नै खोटो काम भन्ने चिज सबै यस्तै हो यहाँ विदेशमा भन्ने पनि हुनुहुन्छ, धेरैले भन्छन् पनि। तर म फेरि आफूलाई चित्त बुझेन भनेपछि जस्तो काम होस् म चाहिँ छोड्न तयारवाला मान्छे हो। मन परेन भने परेन, पऱ्यो भने परिरह। तर के भन्छ, त्यहाँको काम चाहिँ मन परेन, काम मन पर्यो, त्यहाँको उनीहरूको सिस्टम चाहिँ मन परेन कि, एउटा सिस्टमै छैन कि। कसले माथि गएर सर्भ गर्ने हो, कसले अर्डर लिने हो, डेली चेन्ज डेली। मलाई घरि सर्भिङमा पठाउँछ, घरि बिचमा, घरि खाना उस गर्न पठाउँछ, घरि किचनमा पठाउँछ, जहाँ मन लाग्यो नि पठाउन पाएँ क्या। अनि त्यो भयो भने उनीहरूको आफैमा यति कन्फ्युजन छ कि कसले के गरिरहेछ, एकले अर्कालाई ब्लेम गर्ने हो क्या जे काममा पनि। यो गऱ्यो भने चम्चा माथि यो भयो भने कसले गर्यो कसैलाई थाहा छैन क्या, जो गइसक्यो नि त्यसलाई दोष लगाइदिने हो, ए त्यसले गरेको होला, म्यानेजर पनि त्यस्तै। अनि मेन कुरा त मेरो कुरामा आयो। मेरो कुरा चाहिँ त्यहाँ मलाई सबभन्दा चित्त नबुझेको कुरा चाहिँ आवरको कुरामा। आवर भनेको मलाई रोटा दिइसकेको छ, रोटा छ होइन, रोटा अनुसारै गरेर हो, मेरो अघिल्लो हप्तै रोटा आएर यो हप्ता काम गरेर हो। रोटामा चाहिँ मेरो 12देखि 8 हुन्छ होइन, जहिलेको कुरा हो। 8 बजे सकिनु पर्ने हो नि त सबै काममा। यतिको सेन्ट्रल लन्डनको एउटा क्याफेमा होइन, सबै ठाउँमा एकदम कन्ट्र्याक्ट वाइज होइन, मेरो अफरमा आयो, अफर मैले एक्सेप्ट गरेँ हो, फर्महरू भरे हो, सबै आफ्नो डिटेल हालेर। अनि त्यहाँ सबै बकाइदा लेखेको छ आवरली यति हो, यस्तो हो, उस्तो हो होइन। अनि त्यो भइसक्यो त मैले त आवर अनुसारको पैसा पाउँछु, नभएपछि आफ्नो आवर गर्ने हो, हाँस मजाक गर्ने हो, आफ्नो ठाउँमा छ घर आउने हो नि त। 8 बजी सकिन्छ, 9 9:30सम्म गराउँछ, तर पैसा हुँदैन अरे क्या त्यसको। अचम्म लाग्यो। म त सुरुको दिन ट्रायलमा बोलाएको थियो, त्यसपछि 8 घन्टा कति 8 बजीसम्म गर्दा थियो, अनि के अरे 7 बजीसम्म बोलाएको थियो, अनि 7:30 कति 7:45सम्म गराउँदाखेरि के लागेन, डे वान हो भन्ने हो। भोलिपल्ट बोलाएको थियो, भोलिपल्ट मलाई 9 बजेर कति मिनटमा छोडेको थियो, 12देखि 8सम्मको सिफ्ट थियो। अब त्यो पनि ल एक दिन हो दुई दिन हो केही सिकाउनलाई होला भनेर छोडेको। अर्को हप्ता रोटा आयो, रोटामा गरेको। एभ्री डे के, एभ्री डे 1-1.5 घन्टा 45 मिनट त हामी त्यहाँ बढी बस्नै पर्ने अरे, फिक्स नहुने के। रोटा चाहिँ किन बनाएको? क्लोजिङ उनीहरूको 9 बजे हुन्छ, तर मेरो रोटा 8 बजीसम्म छ, तर मलाई क्लोजिङ समेत गराएर यताउता गराएर पठाउने, तर त्यसको पैसा नि पाउँदैन अरे के। इभन वेनसडे बिचमा इभेन्ट थियो, यति बिजी थियो, बेलुका त्यो 8 क्या 8 मेरो कटेर 9 9:30 कति बजीसम्म बल्ल खाली भएको थियो होइन।
त्यसको त पैसा आउनुपर्ने हो नि त, त्यसको समेत पे आउँदैन अरे। अचम्म लाग्यो के सिस्टम हो भनेर। अनि त्यही भएर म चाहिँ आज गएर राम्ररी कुरा गर्छु के हो यो कुराहरू, यस्तो यस्तो छ। इफ तिमीहरूको यही नै रुल्स हो भनेपछि कन्ट्र्याक्टमा चाहिँ किन छैन? अनि यहाँ त पेड होलिडे यताउताहरू पनि केही पनि नरहेछ। त्यहाँ मैले सोधेको अरूहरूलाई पनि, अनि यहाँ चाहिँ त्यस्तो केही 45 8:50 भनेको नर्मल भइरहेको क्या मेरो 12 देखि 8को सिफ्टमा। सो त्यो चाहिँ फेरि एक मिनट पनि तिनीहरूले क्यामेरा हेरेर, म आज भन्छु एक मिनट पनि म यत्तिकै ठिङ्ग उभिएको अथवा केही नगरी बसेको अथवा मैले मोबाइल चलाएको अथवा एउटा ग्लास टुटाएर तिनीहरूको केही घाटा गरेको चाहिँ अहिलेसम्म रेकर्ड छैन। सो त्यो नहुँदा समेत पनि किन नपे गर्ने भन्ने कुरा। अनि त्यहाँको अरू स्टाफहरू सबैले यसरी गर्छ भन्न सक्छ तिनीहरूले, तर त्यो त उनीहरूको केही होला, उनीहरूको केही सेटिङ होला होइन, किनभने स्टुडेन्टहरू छ, ऊहरू छ, उनीहरूको छोडिदिउँ, अब आवरली मिलाइदियो होला, उनीहरू केही बोल्दैन क्या। त्यो इभन मेन त्यो इन्डियन म्यानेजर त उनीहरूको त अब इयरली कन्ट्र्याक्ट हुन्छ, उनीहरूलाई के मतलब, उनीहरूको त काम भ्याउने म्यानेज गरेर सकाउने कुरो हुन्छ, उनीहरूलाई आवरली के मतलबै भएन। मेन त्यो इन्डियनले पनि हो, त्यो चाहिँ इन्डियनको जात जनाएकै हो त्यसले, त्यो इन्डियनै हो क्या, त्यो डेफिनेसन अफ इन्डियन भन्यो भने त्यो भाइ पनि पर्छ हाम्रो साउ जस्तै भन्ने कुरो। अनि त्यही भएर चित्त बुझेन। अनि मलाई यो मेन भनेको हाम्रो टाइमको भ्यालु नै भएन क्या। हामी 2 मिनट ढिला गयो भने उनीहरूलाई लेट किन आइस, टाइममा आउने जस्तो कुरा गर्ने म ट्रायलमा उ गर्दा। तर हामी चाहिँ हाम्रो के प्लान हुन्छ, 8 बजेपछि हामीले रोटा अनुसार केही गरे होला, बाल छैन। हिजो त म 10:55 कति 9:55मा आएको क्या, 8 बजेको सिफ्ट थियो मेरो भनेपछि कस्तोसम्मको हेपाइ हो। हिजो त इन्टेन्सनल्ली नै हेपेको मलाई थाहा छ। अनि त्यही भएर नि हो हिजो I don't know के हो, मजाले यस्तो स्मुथ गएको थियो काम, कहीँ अट्केको थिएन, सर्भिङमा थिएँ, सब कुराहरू टेबल सेबलदेखि लिएर खाना राख्ने पुस्नेदेखि लिएर त्यो ग्लास सेटअप, चम्चा कटलेरी सब सेटअपहरू सब गरे हो। मलाई थाहा छ एकचोटि नै अट्केको होइन क्या काम, हामीले बबालै गरे हो। बिजी टाइम थियो हिजो, स्याटरडे थियो, तैपनि I don't know के हो, खाली बस्दाखेरि त्यो के हो के हो, इन्डियनले के सोचेर पेल्ने हो के हो नेपाली भनेपछि त्यो चाहिँ मलाई थाहा भएन। त्यही भएर चित्त बुझेको छैन। म आज गएर सबै भन्छु, म आफ्नो एक पेनी नि छोड्दिनँ, केही कामै छोड्नु पर्ने भने नि I don't mind होइन। म चाहिँ के हो प्रोसेस भन्, मलाई अझै छोड्नलाई अगाडि नोटिस दिएर कति दिन काम गर्नुपर्ने भयो भने यही इन्भाइरोमेन्टमा I'm ready होइन। तर मैले चाहिँ गरेको कन्ट्र्याक्ट अनुसारको पैसा पाउनुपर्छ। होलिडे सोलिडे सिक लिभहरू त अब छैन भने चाहिँ भाँडमा जायो, त्यो चाहिँ त्यो कन्ट्र्याक्टमा समेत थिएन। तर आवरलीको रेट र ऊ अनुसार मैले पैसा पाउनुपर्छ, त्यो चाहिँ मैले राइट हो। नभए म कम्प्लेन गर्छु, के गर्छु, म सबै भन्छु, किनभने म काउन्सिल साउन्सिल कसरी हुन्छ तिमीहरूलाई गर्छु, मलाई चाहिन्छ, मलाई निस्किन देऊ, तर मेरो हिस्साको राम्ररी कमाएको गरेर दिनु दिनु। न मलाई एक मिनट बसेको छ, उनीहरूकै काम गरेको छ, त्यहीमा हाम्रो टाइमको भ्यालु छैन क्या। त्यही सबै कुरा राम्रो ठाउँ त पाउँदैन होइन। सबैले अब कमेन्टमा कसैले के भन्नुहुन्छ, भाइ विदेश हो, धेरै हाई फाइभ नखोज अथवा, तैपनि भने अनुसार कन्ट्र्याक्टमा त्यत्तिको लेभलको एउटा क्याफे कम्पनीले त गर्नु पऱ्यो नि। कन्ट्र्याक्ट गरे हो, उ गरे हो, एग्रिड भनेर उ गरेर सबै गरेर पठाएको हो नि त, आफ्नो डिटेलहरू हालेर। त्यो इन्डियनसँग काम गरे हो र आजा भाइ दिन के इतने ये भी करना पड़ेगा वो भी, कि सुरुमै भन्नु पऱ्यो तिमीहरू अलि बढी सबैजना बसिरहेछ, बस्नुपर्ने हुनसक्छ, तिमीलाई केही छ कि छैन। अचम्म छ। दुवै इन्डियन के अरे साउ र साउनी चाहिँ रसियन रहेछ, अनि म्यानेजरहरू यताउता स्टाफहरू बढी चाहिँ इन्डियन छ, अनि पछाडि भित्र चाहिँ केटाहरू नेपाली छन् दुईजना। अब उनीहरूले त किन बोल्दैन, मलाई अचम्म लाग्यो कि। फेरि मैले सोधेँ पनि किन बोल्दैन भनेको, यहाँ ऐसा ही होता है, कोही नहीं सुनेगा भन्छ। ठिकै छ, नहीं सुनेगा त नहीं सुनेगा, मलाई राम्रो ठाउँमा उचाइरह त्यो, मलाई के भन्ने अचम्म लाग्यो। राम्रो झन् जहाँ होस् इन्डियन चाहिँ नहोस् भन्नु त्यहीँ। हुन त विदेशमा कहाँ छ र इन्डियन नभएको, तैपनि I try my best. अब हेर्छु, आज कुरा गर्छु, उनीहरूलाई चित्त बुझेन, मलाई चित्त बुझेन भनेपछि मुखमै भनेर मेरो पैसाको हिस्सा दे भनेर म चाहिँ निस्किन्छु। बरु एक महिनापछि पैसा आउँछ तेरो रुटिन अनुसार भन्यो भने नि मलाई त्यही डेटमा चाहिन्छ, तर मेरो एभ्री मिनट्सको क्यामेरा हेर, के गर्छस् गर, पैसा चाहिँ मैले लिन्छु भनेर भन्छु।
नभए चाहिँ अब अरू एक्सन छँदैछ होइन, मैले गर्न पाउँछु पनि। अनि मलाई त्यही रिस उठ्यायो कि मेन त हिजो पेलेर रिस उठ्यायो कि जानी जानी। मेरोभन्दा पछिको 9:30मा एउटा केटीको सिफ्ट थियो, उसले के भने म जान्छु है भनेको, नै नै रुख उसको जान देना पड़ेगा न तेरे से पहले त भनेर मलाई पहिला जान दिएर जस्ट लाइक त्यो दिनलाई मात्रै त्यसलाई जान दियो, अनि बल्ल त जा भनेको कि त्यसले सिधै। अचम्म लाग्यो साहब। जोसँग नि ठिक्क यहाँको इन्डियन चाहिँ मलाई त्यो साउनीसँग ठिक्क, अनि हामीसँग आएर कुरा गर्छ क्या। ल अब ट्रेन आयो, गफ गर्दा गर्दै कति मिनट बोल्यो, लोड बोल्यो होला। अब जान्छु, आज छिटै आउन पनि सक्छु, थाहा भएन। झरेर आइसकेँ म चाहिँ यहाँ। अब भेज बक्स भन्ने, अब यहाँभित्र गएर कुरा गर्नु छ, बिजी छ कि छैन, साइडमा राखेर कुरा गर्छु एकछिन, कुरा गर्नु छ भनेर। अनि के भन्छ साथीहरू, कामबाट निस्केर चाहिँ दिन चाहिँ अर्को हो, बट म कुराहरू भन्छु। अनि म चाहिँ जाँदैछु हाम्रै आफ्नो कर्मथलोमा। त्यहाँको काम चाहिँ मैले अब अलमोस्ट छोडेँ, यो भिडियो हेरेर थाहा पाइसक्नु भयो होला मेरो इन्टेन्सन। प्लस त्यहाँ गएर कुरा गरेपछि अलिकति चर्काचर्की भयो, अनि गएर टेबल टक गरेँ मैले त्यो उसलाई बोलाएर। काम अगाडि भेटेन, अनि काम चाहिँ गरेँ त्यो दिन 3 बजीसम्म। अनि त्यसपछि चाहिँ I need to talk to भनेर यताउता मेसेज गरेँ, अनि 5 मिनट्स भन्यो, बाहिर आयो। अनि साउ बाहिर आएपछि चाहिँ मैले सबै कुरा भनेँ, यस्तो यस्तो उस्तो उस्तो। म चाहिँ त्यस्तो त्यो के भन्छ स्टुडेन्टको हिसाबले ऊ त्यो सोचेर चाहिँ आएको थिएन भन्नाले कसैलाई त त्यो काम राम्रो हो, किनभने उनीहरूले आवर बढी देला रे, अलिक बढी पेलाउलाले, अब स्टुडेन्टले घुमिफिरी त्यस्तै त्यस्तै ओभरअल मिलेको, अब दबिएर भए पनि बढी आवर र बढी पैसै खोज्छ होइन। तर मेरो सुरुवातमै सोच थियो कि अब के भन्छ यो प्रपर होलिडे कलेक्ट हुने, प्रपर एनआई रेटवाला होइन, बरु आवर जति हो त्यतिको ट्याकटुक अलिकति प्रोफेसनल वेमा अब गरौँ, पिएसडब्लु हो फुल टाइम हो भनेर त्यो इन्टेन्सनले गएको हो नि त। त्यही भएर मेरोवाला रिक्वायरमेन्ट भएन। प्लस त्यहाँको अलिकति म्यानेजमेन्ट, प्लस हाम्रो के भन्छ यो एक्स्ट्रा टाइमवाला कुरा र अलिकति तिनीहरूले त्यो मैले एकचोटि त्यसलाई आवाज उठाएँ, त्यसले के भन्यो यहाँ यस्तै हो, अब तँलाई मन पर्दैन भनेपछि ऊ अलि इन्डाइरेक्टली के, प्लस त्यो रसियन साउनीले नि सिधै के तँलाई मन पर्दैन भनेपछि you know yeah what I mean रे के सिधै। अब भनेपछि यिनीहरूले मलाई निकालेरै छाड्छ अब अभियसली, किनभने काम त जसले पनि जति नि पाइहाल्छ उसले काम, त्यसरी काम गर्न अब त्यसरी भन्नाले अब उसै त म्यानेजर इन्डियन छ भने चाहिँ मान्छे नपाउने कुरै भएन, जति नि पाउँछ, अझ मान्छे 500 रुपियाँमा नि गर्छन्। अब त्यही भएर अनि मैले के भने भन्दाखेरि अब के हो म कहिले ऊ हो के हो, छोड्नलाई के प्रोसेस हो सिधा भन् भने। त्यसपछि उसले चाहिँ अब बेलुका म तँलाई मेल गर्छु के हो कस्तो हो डिस्कस गरेर भन्यो। अनि उनीहरू रिसै रिसमा के यसले यस्तो गर्यो उस्तो गर्यो भन्यो। अनि त्यसपछि त्यो रिसमा चाहिँ के भन्छ हाम्रो बेलुका मेल आयो के तेरो यो के पिरियड भन्छ अरे यसलाई, यो सुरुमा टेस्टिङ पिरियड टाइपको हुन्छ नि, त्यो वर्ड चाहिँ ठ्याक्कै बिर्सेँ। त्यो टेस्टिङ पिरियडमा हामीले हेऱ्यौँ त चाहिँ अलिकति हामीलाई अझै एक्सपिरियन्स मान्छे चाहिएको हो, सो thank you for यताउता भनेर मेल आयो क्या सिधै। त्यो आजको भोलि नै के, म जुन दिन यो भिडियो बनाउँदैछु त्यो त अलिक पछि हो, तर त्यही दिनको त्यही दिन के। अनि त्यसपछि चाहिँ भोलिदेखि चाहिँ नआइज भन्न खोजेँ सिधै त्यो मेलले। ल ठिकै छ नि त, म पनि अब यतिसम्म भइसकेपछि मलाई राख्दैनन् भन्ने त ढुक्क थियो नि त। अनि ल ठिक छ भनेर अनि त्यसपछि अब यो कामबाट अब निक्लिएँ भनौँ न, निक्लिएँ अब ठिकै छ, त्यो काम फापेन, काम राम्रो भयो नि, अब ओभरअल मान्छे भएन, दिमाग खराब, त्यो एक्स्ट्रा टाइम सबभन्दा त त्यो इन्टेन्सनल्ली पेली पेली यताउता त्यो कुराहरू भनेको घुमिफिरी त्यहीमा फस्नु छ भने त ओ बाबु धेरै बेटर छ, किनभने त्यहाँ त आफ्नो एउटा जे जति जे भन्यो नि त्यहाँ मेरो नाम बनिसकेको छ, त्यहाँ मैले भनेको चल्छ काम, आफ्नो हिसाबले हाँसो मजाक सबै कुरा छ, साथीभाइ छ त्यहाँ, न कोही न कोही न कोही जस्ट गएको छ आएको छ एउटै ठाउँमा, प्लस त्यस्तो खालको अलिकति पैसा बढी भए पनि मलाई त्यो चाहिँ चित्त नबुझ्यो। अनि अहिले चाहिँ के भन्छ छाता बोकेर कहाँ जाँदैछ भाइ भन्नु होला, यो चाहिँ हाम्रो, म चाहिँ यहाँ साउकोमा जाँदैछु, एउटा काम छ, अब भ्लगहरू आइहाल्छ होइन, प्लस त्यहाँको प्रपर अपडेट म भन्छु, अनि प्लस पैसाको लागि नि म राम्रै खालको उ गर्नेवाला छु, मेरो एक एक मैले जति एक्स्ट्रा टाइम गराएको छु एक एक मिनटको पैसा लिनेवाला छु क्या। सो त्यसको लागि चाहिँ अब हेरौँ यताउता हुँदैछ। अनि पैसा आउँदासम्ममा मैले आइसकेपछि म के भयो, कस्तो भयो, कति आयो, कति आएन, सबै कुराहरू भन्छु, किनभने लिगली मैले पाउँछु नि त। उनीहरूले पनि यस्तै रिस देखाएर आजको भोलि निकाल्छ भनेपछि अब म पनि हेर्छु के हो, के गर्न मिल्छ भनेर। सो ल, आजलाई यति नै साथीहरू। म अब यहाँ साउको बाटो गरेर लागेँ।